अब के छ भने सदा चाहिँ हामीले यहाँहरूको सहयोग, सद्भाव र माया ममताले यो कार्यक्रमहरू आजभन्दा धेरै वर्ष अगाडि सुचारू रूपमा भए कार्यक्रमहरू भएर गइरहेको छ। यो कुरा सर्वविदितै छ।
सबभन्दा पहिले म उत्तम कर्माचार्यको हार्दिक हार्दिक नमस्कार। म दुई चार लाइन मात्रै बोल्छु। सबभन्दा पहिले आज यहाँ यो हलमा भरि नै व्यक्तित्वहरू, महान व्यक्तित्वहरू हुनुहुन्थ्यो। मलाई धेरै खुसी लाग्यो, किनभने यो चार विश्वको बुढोले सबभन्दा पहिले नेपालको हात्ती छाप राजावादी र राष्ट्रवादीहरू देखेको आजै हो मैले। तर त्यो बेला 150 जना जति यहाँ थिए पहिले, आज अहिले हुनुहुन्न। त्यसैले आज धेरै खुसी लाग्यो, किनभने राजावादी र राष्ट्रवादीको लागि धेरै वर्ष काम गरियो, धेरै पढियो, तपाईँहरूसँग धेरै सिकेँ। त्यसैले आज मलाई धेरै खुसी लाग्यो। अनि भक्तपुरको सबभन्दा पहिले यो हाम्रो जन्मोत्सवको मूल समारोह समितिमा अध्यक्ष सभापति पनि बन्ने मौका मिल्यो। त्यसैले सम्पूर्ण व्यक्तिहरू जसले युनानिमसली मलाई सभापति बनाउनेमा तपाईँहरूले सहमति दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। नम्बर 1। नम्बर 2, मैले आज धेरै कुराहरू सिकेँ राधेश्याम सरबाट। धेरै कुराहरू मैले यो दशौं वर्षमा नसिकेको कुराहरू, दशौं वर्षमा नपढेका कुराहरू सबै साथीहरूसँग सिकेँ। त्यसैले अरू साथीहरू र राधेश्याम दाईलाई एकपटक जोरदार विशेष ताली दिनको लागि, किनभने उहाँलाई चिनेको धेरै वर्ष भयो, आज चाहिँ धुमधामै भयो हाम्रो, धेरै खुसी लाग्यो। र अब आयो अरू कुराहरू नगरौँ, धेरैले धेरै कुरा गर्नुभयो। हाम्रो पनि हाम्रो होइन कि एउटा म बरोबर भन्थेँ, यो नेपाल एसोसिएसन अफ नेसनलिस्ट, त्यसमा आज सबै नै व्यक्तित्वहरू यहाँ भेला भएको मैले देखेकोले मलाई धेरै धेरै खुसी लाग्यो। एनएन भन्ने एउटा राष्ट्रिय संस्था छ कि त्यो पछि पछि पनि कुरा गरौँला। आज जन्मोत्सवकै बारेमा हामी कुरा गर्ने भएको हुनाले तिनवटा मात्रै कुरा गर्छु म। नम्बर 1, नेपालमा कहिले पनि संसारमा कहीँ नभएको क्रान्ति नेपालमा भयो। त्यो क्रान्ति एक लाइनमै म टुङ्ग्याइदिन्छु। 2007 सालको क्रान्ति जुन नेपालमा भयो, त्यो संसारको कुनै पनि देशमा त्यस्तो खालको क्रान्ति भएको छैन। संसारमा सबभन्दा क्रान्ति हुने के हो भने सरकार र जनताको बिचमा क्रान्ति हुने, जस्तै अमेरिकन वार अफ इन्डिपेन्डेन्स, रसियाको वार अफ इन्डिपेन्डेन्स, संसारको धेरै युद्धहरू भयो, त्यो म अहिले बताउन चाहन्न। तर नेपाल मात्रै एउटा देश हो जहाँ राजा र जनता मिलेर क्रान्ति भएको देश हो। त्यसैले राज संस्था त नभइकन हाम्रो यो सरकार चल्दै चल्दैन, किनभने यो अहिलेको 10-12 वर्षको ग्याप भनेको त यो राजालाई पनि रिल्याक्स गर्ने मौका भएको हो कि यो जनताको बारेमा के छ कसो छ, अब त्यो जनताको भिडभाड सरकारको सवारीमा मैले भनिरहनु पर्ने होइन। त्यसैले तिनवटा मात्र सेन्टेन्स म अब बोल्छु। मैले दुई चारवटा आर्टिकल लेखेका थिएँ अङ्ग्रेजीमा, the king is dead, long live the king. त्यसैले नेपालमा यो बिल्कुलै हुन्छ। र अर्को कुरो चाहिँ अहिलेसम्म 10-15 जना 20 जना जुन राजाहरू भए नेपालमा, कसैले पनि केही कुराको गल्ती गरी बक्सेको छैन, गर्नुभएको छैन। त्यसैले अङ्ग्रेजीमा एउटा उखान छ, king can do no wrong. त्यसैले आज नवदुर्गा भवानी र 33 कोटी देवतासँग राजाको दीर्घायु र राजाको सुस्वास्थ्यको कामना गर्दै म मेरो सानो यी शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। पछिको भेटघाटमा हामी धेरै कुरा गरौँला, किनभने प्रोफेसरहरूलाई 2 घन्टा कुरा नगरिकन चित्तै बुझ्दैन कि आज त कुरा गरेकै छैन, भाषण गरेकै छैन, यो त परिचय मात्रै हो। अब आउँदैछ, पछि भेटौँला। नमस्कार, तपाईँहरू सबैलाई फेरि भेट्ने इच्छा गर्दै म बिदा लिन्छु।
राधेश्याम थापाज्यू, उहाँलाई म सर्वप्रथम त हृदयदेखि नै धन्यवाद दिन।
चाहन्छु। मलाई यो अवसर जुटाइदिनु भयो हजुरमाझ आफ्नो सानो मन्तव्य, शुभकामना मन्तव्य राख्नको लागि। आजको यस समारोह समिति बैठकमा उपस्थित हुनुहुने अध्यक्षज्यू, ड्यासमा आसीन सम्पूर्ण बुद्धिजीवी वर्गहरू लगायत यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा नमस्ते। म रञ्जिता श्रेष्ठ, म नेवार एकता नागरिक समाजको महासचिव पनि रहेको छु। सर्वप्रथम त मलाई एकदमै खुसी लाग्यो जुन मैले दुई शब्द यहाँ बोल्न पाएको छु। वास्तवमा महाराज धीराज सरकारको जुन 79औं जन्मोत्सव रहेको छ, त्यसको लागि म उहाँको सुस्वास्थ्यको कामना गर्दछु। र पक्कै पनि अहिले देशको परिस्थिति त हामी सबैलाई थाहा नै छ, मैले धेरै भनिराख्नु पनि पर्दैन, किनभने अहिलेको अवस्था भनेको एकदमै विकराल अवस्था रहेको छ होइन, जहाँ कि हामीहरू सबैजनाले अब महसुस गरिसकेका छौँ कि नेपाली जनताले के चाहन्छन् भन्ने कुरा। सो किनभने बालबालिकाहरूले पढ्न चाहन्छन् अहिले, तर किताब छैन होइन, बिरामीले उपचार खोज्छन् तर अस्पतालको सेवा छैन, युवाहरू काम गर्न खोज्छन् तर देशको स्थिति यस्तो छ कि हामी बाध्यताले गर्दा पनि विदेशिनु परेको छ। त्यो कारणले गर्दा पनि एकदमै अहिलेको अवस्था विकराल छ। हामी जस्ता कैयौँ युवाहरू रहरले होइन बाध्यताले विदेशिएका छन्। र जब राज संस्था थियो होइन, त्यो बेलामा अझ म त नेवारको एउटा छोरी भएको हुनाले पनि, चेली भएको हुनाले पनि नेवार भनेको एउटा सभ्यता हो कि होइन। त्यो बेला राज संस्था र नेवार सम्बन्धी हाम्रो कस्तो एकअर्कासँग सहकार्य गरेर कति राम्रो थियो त्यो बेला भन्ने कुरा त सबैलाई अवगतै छ होइन। जब राज संस्था हुन्थ्यो त्यो बेला हाम्रो जात्राहरू कति राम्रोसँग चलेको हुन्थ्यो, हाम्रो गुठीहरू कति सुरक्षित थियो होइन, हाम्रो धर्ममा कहिले पनि हस्तक्षेप हुँदैन थियो क्या। त्यो कारणले म फेरि पनि भन्न चाहन्छु, राज संस्थाको बहस फेरि उठ्नुपर्छ र त्यो आवाज हामीहरू सबैबाट उठ्नुपर्छ भन्न चाहन्छु म। जागौँ, हामी सबैजना उठौँ, किनभने अहिले पनि नगरे हामीले कहिले गर्ने, अहिले पनि नउठे हामीले कहिले उठ्ने भनेर हामीले एउटा सोच राख्यौँ भने हामी पक्कै पनि भविष्यमा हामी सफल हुनेछौँ। र त्यो अलिकति ढिलो चाँडोको कुरा होला, तर अहिले जुन हामीले जनमानसमा हामीले जुन बुझिरहेका छौँ, जुन जनताको पनि एउटा जनताको पनि जुन एउटा राज संस्थाप्रतिको जुन एउटा आस्था छ त्यो एकदमै राम्रो भइरहेको हुनाले पनि अझ सहभागिता जनताको बढ्यो भने त्यो अवश्य पनि सफल हुन्छ भन्न चाहन्छु। र छोटो शुभकामना मन्तव्य भन्नुभएको हुनाले अन्तिममा पनि यहाँ उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र जुन हामीले जन्मोत्सव अब राजाको मनाउन गइरहेको छौँ, यसलाई पनि हामीले एकदमै भव्यतापूर्वक सफल पारौँ भनेर भन्न चाहन्छु। धन्यवाद।
शुभ जन्मोत्सवको अवसरमा हार्दिक कृतज्ञता जारी गर्दै शुभ जन्मोत्सवको शुभकामना चढाउन पनि चाहन्छु। र यसै सन्दर्भमा पूर्ववक्ता मित्रहरूले भन्नुभएको जस्तै अहिले देश चौतर्फी सङ्कटमा छ। अब राष्ट्र, राष्ट्रियता, सार्वभौमिकता मात्रै नभएर हाम्रो पुर्खाले कहिले पराधीन नभएको हाम्रो सग्लो मुलुकलाई एकीकृत राख्न, एकताबद्ध राख्न मात्र नभएर मूलभूत रूपमा प्रजातन्त्रलाई नै अक्षुण्ण राख्नलाई अहिले देशमा प्रजातन्त्र छैन। अब विश्वव्यापी मानवाधिकारका सन्धि प्रतिज्ञा पत्रमा हामी हस्ताक्षर गर्छौँ नेपाल राष्ट्रले। संविधानमा पनि शान्तिपूर्ण सभा सम्मेलन गर्न पाउने, बिना हताहती गर्न पाउने, अभिव्यक्तिको स्वतन्त्रता, विचार स्वतन्त्रताको छुट छ भन्छौँ। तर जनता शान्तिपूर्ण रूपमा तीन कुनेमा निस्किँदाखेरि सरकारले अर्धस्वचालित हतियार प्रयोग गरेर युद्धमा दुश्मनलाई गोली हाने जस्तो गरेर हान्छ। अब एभिन्युज पत्रकार, एभिन्युज टेलिभिजनको पत्रकारको मृत्यु हुन्छ, मृत्यु हो कि हत्या हो, सरकार छानबिन पनि गर्दैन। आन्दोलनमा सहभागी भएका निहत्ता नेता कार्यकर्तालाई छानी छानी पूर्ण पूर्वाग्रह रूपमा झुटा मुद्दा लगाइन्छ। तर त्यो गोली हानेको, म्याद सकेको, अश्रु ग्यास हानेको होइन, बर्बर दमन गरेको गृहमन्त्री अथवा सरकार अथवा सुरक्षा निकायमाथि कुनै छानबिन नै हुँदैन। अब पत्रकार जगतले, मानवाधिकार जगतले, राजनीतिक बीचबाट र आम नागरिकको तहबाट पनि निष्पक्ष छानबिन, न्यायिक छानबिन हुनुपर्छ भनेर माग हुँदाखेरि यो सरकार छानबिन गर्न चाहँदैन। अब यो देशमा बेथिति छ, विधिको शासन छैन भनेर कसरी थाहा पाइन्छ भन्दाखेरि हरेक 2 हप्ता, 3 हप्ता, 4 हप्तामा ठुल्ठुलो भ्रष्टाचारको मुद्दा सार्वजनिक हुन्छ होइन, भ्रष्टाचार भयो भनेर। अब त्यहाँ 3-3 को शासन छ, यहाँ दलीय शासन छ, दलीयभित्र पनि गुट छ, गुटभन्दा 3टा अध्यक्षको शासन छ। उहाँहरूले कसलाई मुद्दा लाउने, कसलाई छुट दिने, कसलाई बचाउने निर्णय गर्नुहुन्छ। अस्ति भिसा प्रकरणमा हेर्नुभयो, तीनजना अध्यक्ष बसे, अब मुद्दा लाउने कि नलाउने उहाँहरूले अब गर्नुभयो। संविधान सभा हुँदाखेरि पनि बाहिर निर्णय हुन्थ्यो, अहिले संसद हुँदा पनि बाहिर निर्णय हुन्छ। अब एउटा छोटो कुरा गरौँ। अब राजा राज संस्थाको किन आवश्यकता पर्यो भन्दा विभिन्न मैले दृष्टिकोण अघि राख्नुभयो, त्यसलाई म सहमति जनाउँदै एउटा प्रजातन्त्र जोगाउनलाई पनि राज संस्था चाहिन्छ। अहिले जनताको छोरा राष्ट्रपति हुन्छ भन्छ, कहाँ जनताको छोरा हुन्छ? दलको नेता हुन्छ, अध्यक्षको गुटको मान्छे हुन्छ, राजनीति गरेको, हिजो संसद बनेको, सक्रिय राजनीति गरेको मान्छे मात्रै राष्ट्रपति भएको रेकर्ड छ। भोलि पनि त्यही हुने हो। त्यसकारण सबैको साझा, सबैको अभिभावक र प्रजातन्त्रमा चेक एन्ड ब्यालेन्स भन्छ, नियन्त्रण र सन्तुलन कायम गर्ने। अब एउटा प्रधानमन्त्रीले सिफारिस गरेको एउटा राष्ट्रपतिले सही गर्छ, अर्कोले गर्दैन, त्यस्तो हुँदैन। त्यसकारण नियन्त्रण र सन्तुलनलाई ठिक ठाउँमा ल्याएर, हाम्रो अन्तर्राष्ट्रिय सम्बन्धलाई ठिक ठाउँमा ल्याएर राष्ट्रिय स्वाभिमान, राष्ट्रिय सम्मानलाई एक ठाउँ ल्याउने, सबै धर्म परम्परा संस्कृतिलाई एउटा अभिभावकत्व ग्रहण गर्ने दिने। र यहाँ अब उपत्यकामा सुनिन्छ यो गुठीमा पनि ठुलो चलखेल भएको छ, व्यवधान खडा गरिएको छ अहिले गणतन्त्रको शासनकालमा। त्यो गुठीलाई पनि ठिक ठाउँ ल्याउने, गुठीको व्यवस्थापनलाई पनि ठिक ठाउँमा ल्याउने र सबै नेपालीलाई अब गरी खान पाउनुपर्छ, बाँच्न पाउने अधिकार त मौलिक अधिकार हो। यहाँ हाम्रो युवाहरूले जागिरै पाउँदैन, रोजगारै पाउँदैन, विदेश जानु परेको छ, त्यो पनि मौलिक अधिकारको हनन हो। अब 26% त रेमिटेन्सले धानेको छ हाम्रो जिडिपी। त्यसकारण यो कहाली लाग्दो अवस्थाबाट निकास हामीले पाउँछौँ र राज संस्थासहितको बहुदलीय प्रजातन्त्र हामीले कायम गर्नुपर्छ। र यो सरकारको, महाराज सरकारको शुभ जन्मको अवसरमा यो हाम्रो प्रयास र अभियान र आन्दोलनलाई लक्ष्य प्राप्तिलाई यसले बल पुर्याउँछ भन्ने अपेक्षा राख्दै मेरो शुभकामना यहाँ अन्त्य गर्छु। धन्यवाद।
नमस्कार। सबैभन्दा पहिला त आज मैले नौलो अनुभूति के गर्न पाएँ भने भक्तपुरदेखि उत्तमकृष्ण कर्माचार्यज्यूलाई बोलाउनु भएकोमा आयोजकलाई म सर्वप्रथम धन्यवाद दिन चाहेँ।
हामीले बनाएको होइन है, महाराजा सरकारको आयोगले भएको
उहाँलाई मेरो तर्फबाट पूर्व उपाध्यक्षको हैसियतले धेरै धेरै धन्यवाद दिन चाहन्छु।
होइन, पूर्व होइन, यसपालि उहाँले सर्वे राख्नु भएको छ यथावत, पूर्व नभए
मलाई पूर्व हुने मन लागेको छ,
सबैलाई यथावत राख्नु भएको छ उहाँले।
बालवाला नहुँदाखेरि पनि आपत्ति छैन। श्रीपाद महाराज राज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकार 78 वर्ष पुरा गरी 79 वर्षमा प्रवेश गरिबक्सेकोमा अग्रिम शुभकामना टक्राउन चाहे। अब हामीले गर्नुपर्ने काम त धेरै थिए, गर्न सकेनौँ, क्षमा याचना पनि गर्नुपर्ने अवस्था छ। जुन रफ्तारमा, जुन तौर तरिकामा हामीले हिँड्न सकेनौँ, हामीले यो 36 वर्ष लगभग यसरी नै बिताइसकेका छौँ। यसलाई मलजल गर्नुभन्दा तलतल ओर्लिरहेको अनुभव गर्नु पर्दाखेरि अलिकति दुःख लाग्छ। त्यसमा म पनि दोषी छु, त्यसमा सन्देह मान्नुपर्ने अवस्था छैन। तापनि अब नेपाली जनताले नेपालको लागि, नेपालको राष्ट्रियताको लागि, नेपालको राष्ट्रिय स्वाधीनताको लागि जुन किसिमले जमर्को गरेर अगाडि बढिरहनु भएको थियो, त्यसलाई अब बलिदानमा परिणत नगरिकन सम्भव देखिँदैन, बलिदान दिनैपर्छ। अब रह्यो कुरो श्रीमान महाराज धिराज सरकार समक्ष मैले के भन्न चाहेँ भने यो पुनः भन्न म चाहन्छु, पृथ्वीपथ भनेको सानो अठोट होइन। श्रीपाद पृथ्वीनारायण शाहले, गोर्खाका राजा पृथ्वीनारायण शाहले विशेष नगरजीसँग सल्लाह लिइबक्सेर यत्रो नेपाललाई चाहिँ एउटा सृष्टि गरिबक्सनु भएको थियो। अब हुन त योभन्दा अगाडिका घटनाक्रमहरू श्रीपाद महाराज धिराजको निर्देशन बमोजिम भएको त होइन, नभए तापनि भित्री राय कुराहरू चाहिँ नि अलिक विस्तृत रूपले कता कता नपुगेको जस्तो मलाई लाग्यो। जुन दिन यही ठाउँबाट समिति गठन भइरहँदा मैले विरोध गरेको थिएँ, यो श्रीपाद महाराज धिराजले नै नियुक्ति गरेको हो, बोलाएर धेरै गाली गलौज पनि आए, तर यो गलत थियो भन्ने मैले चाहिँ महसुस गरेरै त्यो लेखेको हुँ। अब यहाँभन्दा बढी नबोलिकन श्रीमान महाराज सरकारलाई पुनः शुभकामना टक्र्याउन चाहन्छु। यो कोठाभित्र भाषण गरेर कोठाभित्र बसेर अब केही हुनेवाला छैन, सकिन्छ भने सडकमा उत्र्नुपर्छ भन्दै म बिदा हुन्छु। धन्यवाद।
व्यक्तिहरू यहाँ भेला भएका छौँ। यहाँ धेरै मित्रहरूले, यहाँ बुद्धिजीवीहरूले नेपालको राज संस्थाको औचित्यको बारेमा प्रकाश पारिसक्नु। धेरै कुरा भन्न चाहन्न। होइन, नेपालमा राज संस्थाको किन आवश्यकता छ भने यो राष्ट्रिय यो भू राजनीतिको कारणले गर्दा र नेपाल र
मङ्गलमय शुभकामना बिन्ती चढाउन चाहन्छु यही देशबाट। अब रह्यो राज संस्थाको then, राज संस्था किन चाहियो भन्ने विषयमा यहाँ धेरै मैले बोलिरहनु पर्ने पनि छैन कि मभन्दा पनि धेरै विज्ञ व्यक्तित्वहरूले बोली पनि सक्नुभयो होला। तर एउटा सानो तितो मिठो अनुभव म आफ्नो यहाँहरूको समक्ष राज संस्थाको आवश्यकता किन छ र के कारणले छ भन्ने विषय र राज संस्था राजाको लागि नै हामीले कोसिस गरेका छौँ कि हाम्रो लागि राज संस्था अनिवार्य छ, यस विषयमा म दुई शब्द बोलेर यहाँहरूको म उसबाट बिदा हुन्छु। एउटा त के छ भने जब यस देशमा राज संस्था एउटा भनौँ न रुलमा थियो, रुलिङ शासनमा थियो, त्यस बेलामा मैले अनुभव गरेको यहाँबाट हामी विदेश जाँदाखेरि जुन एक किसिमको राजाको जुन छवि हामीले त्यहाँ प्रष्ट देख्यौँ। बाहिर गयो मुलुकमा नेपाली पासपोर्ट लिएर हामी जाँदाखेरि ओ you're from Nepal भन्थे, किङडम किङ भनेर भन्थे है, र राजाको यति गुणगान गर्थे कि त्यो देख्दाखेरि राज संस्थाको कति महत्त्व विश्वभरि नै एउटा पहिचान भएको रहेछ भन्ने कुरा पनि मलाई अवगत हुन्थ्यो। र सबभन्दा मलाई एउटा अनौठा के लाग्यो भने यही ट्राभलिङको सन्दर्भमा एकपटक हामी ल्याटिन अमेरिका गयौँ, ब्राजिलमा। त्यो रियो डी जेनेरियोमा हामी यसो घुम्न जाँदाखेरि त्यहाँ त्यत्रा त्यत्रा जेटबाट 200-300 400 प्यासेन्जर ओर्लिन्थे, जहाँ कि चाहिने इमिग्रेसन अफिसमा इमिग्रेसनमा भिसा लगाउनलाई 10 मिनट 5 मिनट लगाउँथ्यो। त्यस्तो देख्दाखेरि हामीलाई बडा अचम्म लाग्थ्यो र हामी कहिले बाहिर निस्किन पाउँछौँ र रियो डी जेनेरियो हेर्न पाउँछौँ भन्ने मनमा हुँदाखेरि हामी पुग्यौँ जेनतेन इमिग्रेसनको नजिकै। र एउटा अनौठा कुरो हामीलाई के लाग्यो भने त्यहाँ नेपाली पासपोर्ट देखाउँदाखेरि जुन मान्छेले इङ्ग्लिस बोल्न जान्दैन, फ्रेन्च बोल्न जान्दैन, खालि पोर्चुगिज र स्पेनिस मात्रै बोल्दछ, त उसले हाम्रो पासपोर्ट देखेपछि यसो मुख हेर्छ, Nepal, yes Nepal beautiful country, जसले शब्दै नजान्नेले पनि beautiful country, good country, you are king भनेर भन्यो। हामी गरिमा अचम्म पऱ्यो, यो देशमा पनि राजा भन्ने हाम्रो देशमा छ भन्ने कुरो कसरी थाहा भयो यसलाई भनेर म अचम्मै परेँ। र हाम्रो पासपोर्टमा उसले विदिन ए मिनट चाहिने उसले चाहिने स्ट्याम्प लगाएर पास गरिदियो। र त्यसपछि म त्यही सन्दर्भमा घुम्दै गइरहेका थिएँ बसमा। त्यहाँ हामीलाई अब यही हो Nepali black skin grey skin देखेपछि त वास्ता गर्दैनन् उनीहरूले। तर एउटा अचम्म कुरा के थियो भने म घुम्दा घुम्दा त्यहाँ एउटा जुन टुरिस्ट गाइड हुन्छ उसले के भन्यो भने, इङ्ग्लिसमा भने म त्यसलाई नेपालीमा उल्टा गर्दछु, तिमीहरूलाई थाहा छ भगवान्ले संसार बनाउन 7 दिन लगायो, त्यसमा एक दिन पुरा रिडिजेनेरियो बनाउनलाई सरकार माने भगवान्ले समय दियो, त्यसो हुनाले रियो डी जेनेरियो यत्रो इम्पोर्टेन्ट मुलुक हो भन्ने थियो। अनि मलाई पनि एउटा अचम्म लाग्यो, ल ठिक छ तेरो भनाइ ठिक छ भने म एउटा कुरा थप्न चाहन्छु, यदि संसार बनाउन 7 दिन लाग्यो र रियो डी जेनेरियो बनाउन एक दिन लाग्यो भने तिमीलाई एउटा म जानकारी दिन चाहन्छु, नेपाल बनाउनलाई 7 दिनमा 2 दिन त फुल नेपाललाई नै लाग्यो बनाउनलाई। भन्दाखेरि उनीहरूमा यस्तो राष्ट्रियता कि कसरी तेरो मुलुक त्यस्तो हुनसक्छ र म माथि एट्याक गर्न खोज्यो। यही सन्दर्भमा म छोटकरी एउटा के भन्नु भने त्यही टुरिस्टहरू जुन छन् त्यहाँ उनीहरूले नै ए नेपाल नेपालबाट आएको हो, Nepal is a beautiful country, त्यहाँका मान्छे यस्तो भला आदमी यस्तो असल यस्तो मुलुकबाट तिमीहरू आएछौ, मलाई खुसी लाग्यो भनेर त्यो भनेपछि त्यो टुरिस्ट गाइड बल्ल चाहिँ ए नेपाल यस्तो रहेछ र नेपालीको पछि लाग्नु पर्दो रहेछ भनेर हामीलाई पनि अलि महत्त्व दियो। यसको भनाइको मतलब मैले यो भन्न खोजेको हो कि राजा हुँदाखेरि नेपाल र नेपालीको अस्तित्व कस्तो थियो त्यो प्रष्ट त्यहाँ आउँथ्यो। र राजाको यिनीहरूले आएर जुन राजालाई एउटा स्याडोमा राखेर आयो, त्यसपछि हामी जाउँ अहिले विदेशमा कहीँ पनि जाउँ, हामी नेपालीलाई कहीँ पनि पासपोर्ट हेऱ्यो भने पहिलो त फालिदिन्छ, दोस्रो त्यहाँबाट चाहिँ धुत्कारेर टाढा राख्छ र लास्टमा हामीलाई लिन्छ। भनेपछि आज राजा नहुँदाखेरि हाम्रो नेपाल र नेपालीको अस्तित्व कहाँ छ त? त राजा कसलाई चाहिएको छ त? के राजालाई राजा चाहिएको छ त? राजा हामीलाई चाहिएको छ, जनतालाई चाहिएको छ। यो हामीले अवगत गर्नु पर्यो र हाम्रो राजालाई कसरी हुन्छ चाँडोभन्दा चाँडो हामीले गद्दी आसन गराउनलाई हामी हरेकबाट के योगदान हुनसक्छ र हामी अगाडि यो भाषणबाट होइन सडकमा ओर्लिनुपर्ने पनि बेला आएको छ। जुन मैले अस्ति देखेँ, म त्यहाँ जुलुसमा सधैँ जान्थेँ, तर पिपुल्स पार्टिसिपेसन देखिनँ मैले त्यहाँ धेरै, र बडा दुःख लाग्थ्यो मलाई कि आज यस्तो अवस्थामा जब राष्ट्र एउटा दैनिक अवस्थामा पुगेको छ, नेपालीको अस्तित्वै मेटिसक्यो भने पनि हुन्छ नेपाल र नेपालको अस्तित्व, यस्तो बेला पनि हामी नेपालीहरू एकजुट हुन सक्दैनौँ र त्यो राज संस्थालाई वापस ल्याउन सक्दैनौँ भने हाम्रो जुनी बेकार छ, हाम्रो अस्तित्व कहिले पनि हुने छैन। त्यसो हुनाले म यति भन्दै जसरी हुन्छ हामी जागौँ र कसरी हुन्छ राजालाई ल्याउँ र शुभ जन्मोत्सवमा पनि हामी एउटा ठुलो ग्यादरिङ गरेर महसुस सरकारको शुभ जन्ममा सामेल हौँ। यही दुई शब्द भनेर म यहाँहरूसँग बिदा हुन्छु। धन्यवाद।
सबभन्दा पहिले श्री 5 मराठा सरकारको चुनावमा सुस्वास्थ्य, दीर्घायु, निरन्तर गति आरोहण गरेर आम जनताको लागि आह्वान गरिएको जुन कुरा धारणा अभियानलाई व्यापकता र निरन्तरता दिन सफलता प्राप्त होस् भन्ने शुभकामना सरकारको चुनावमा चढाउन चाहन्छु। त्यसपछि म यहाँ यस समारोहमा धेरै कुरा बोलिसक्नु भएको छ। यो मासमध्येमा सबैले नै बोल्ने मौका हाम्रो राधेश्यामजीले दिनुभएको जस्तो लाग्यो मलाई। र अहिले पनि अब धेरै हाम्रा विद्वान साथीहरूले बोलिसक्नु भएको छ, तर पनि म छोटकरीमा सम्बोधन गर्न चाहन्छु। यहाँ पूर्व अनुभवी अञ्चलाधीशहरू पनि हुनुहुन्छ, हाम्रो पूर्व माननीयहरू पनि हुनुहुन्छ। अहिले भर्खरै पूर्व माननीयज्यूले बोलेर जानुभयो र धेरै तितो मिठो अनुभव प्राप्त गरेका हाम्रो रञ्जन शाह इन्जिनियर पनि हुनुहुन्छ यहाँ। अनि अब त्रिभुवन विश्वविद्यालयमा पढाउनुभएका प्राध्यापकहरू पनि छन्। सबैलाई मेरो नमस्कार छ। सबैले सबै कुरा बुझिसक्नु भएको छ, देशको लागि, राष्ट्रको लागि, राजाको लागि बोल्नु भएको रहेछ। तर म यो कुरा राख्न चाहन्छु यहाँहरू समक्ष कि राज संस्था पुनर्स्थापना गर्छु भनेर राजा आउनु भनेर मात्रै राजा आउने होइन, राजा ल्याउन सक्नुहुन्न, राजा त्यसरी आउने पनि होइन। अब हामीले राजा ल्याउनु पर्यो, सबैले राजा ल्याउनु पर्यो, 3 करोड जनताको चाहनाै राजा ल्याउनु पर्यो। अब घरमा बसी बसी राजा ल्याउने होइन क्यारे, अब यही नै बसेर भाषण गर्दैमा राजा आउने होइन। राजा कसरी आउने हो, यो कुरा धेरै महत्त्वपूर्ण छ के। अब हाम्रो मोक्ष भक्तिले पनि राजा आउने होइन। राजा ल्याउनु पर्यो, राजा ल्याउनु पर्यो, राजाप्रति समर्पित विचारधाराका प्रेरक हुँ भनेर गुणगान गरेर पनि राजा आउनेवाला छैन। अब कसरी आउँछ त भन्नु त तपाईँ हामीहरूले विचार गर्नुपर्ने कुरा त यहाँ छ। हेर्नुहोस् है, तपाईँहरू सबै हामी यहाँ छौँ अहिले कि को बाहुन, को छेत्री, को नेवार, को राई, को लिम्बू, यहाँ कसैको त्यो जात भातको कुरा होइन। हामी सबै नेपाली भएर घर घरबाट निस्कनु पर्यो, आम जनता निस्कनु पर्यो। होइन भने तपाईँ यही मात्रै आएर तपाईँ व्यक्तिगतको लागि ल राजा यहाँ देखिरहेको छु सबै राजा ल्याउनुपर्छ, राजा ल्याउनुपर्छ। राजाको जनआन्दोलन हुने बेलामा शून्य छ, यहाँ आउने मान्छेहरू नै छैन र छैन। यो किसिमको स्वार्थको भावनाले प्रेरित भएर बोलेर पनि हुँदैन। यसरी बोलेर यसरी सबै मान्छेहरूको ध्यान आकर्षित गरे, तर राजाको ध्यान आकर्षित गर्न कसैले पनि सकेको छैन। पार्टीमा पनि ल मेरो नेतृत्वले यो जनआन्दोलन भएको हो भनेर पार्टीगत रूपमा पनि आफूलाई प्रधानमन्त्री ल्याउन्, त्यो कारणले चाहिँ मैले नेतृत्वमा हुनुपर्छ भनेर पार्टीहरू पनि त्यसरी चाहिँ आह्वान गरिराखेको छ। अनि अभियन्ताहरूको जो प्रोग्रामहरू छ 166 67वटा, उनीहरू जम्मै नेताहरू बन्नुपर्ने, प्रधानमन्त्री बन्नुपर्ने, मन्त्री बन्नुपर्ने, संवैधानिक अङ्ग बन्नुपर्ने। अब यो नाम राजाले थाहा पाउन्, त्यसपछि राजा आउने बेलामा हामीहरू अगाडि बढौँ। ल ठिक छ, अगाडि बढौँ, राजा ल्याउन्, तपाईँहरू नै होस्। अब समिति बनेछ, अब बुढा होस्, खाँडा होस्, युवा होस्, जोसुकै होस्, अब त्यो समिति मात्रै सम्पूर्ण होइन नि त। युवाहरूले नै चलाउनु, युवाहरू नै यो देशको साक्षात हो, भाग्य विधाता हो, यो देशको निर्माणकर्ता हो। बडा महाराज सरकारै 20-21 वर्ष, बडा महाराज पृथ्वीनारायण शाहले 20-21 वर्षको उमेरमा यो राष्ट्र चाहिँ निर्माण गरिबसेको हो। तपाईँहरू पनि युवा नै हुनुहुन्छ, ल युवाहरू लाग्नुहोस्, सरकारबाटै हुनुभएको छ। को बुढो, को युवा, को महिला, को को हो, जम्मै नेपाली हो। तपाईँहरू जम्मै लाग्नुहोस्, तपाईँहरू जम्मै लागेरै यो देश बचाउने, देशको राष्ट्रियतालाई जगेर्ना गर्नुमा म विश्वस्त र विश्वास गर्छु भन्ने हुकुम बक्सेकै छ। यो विषयलाई लिएर आज विभिन्न नेताहरूले हाम्रो राजालाई गाली बेइज्जती गरेका छ। राजा ज्यानमारा, भाइमारा, मूर्ति चोर, सुन तस्करी भनेर बोलेको छ। र यो कस्तो किसिमको गाली हो, यो कस्तो किसिमको बेइज्जती हो, यो विषयमा कसैले बोल्यो? अझ यहाँ यो सभामा बोल्यो? कसैको तागत छ बोल्ने? किनभने नेपाल तागतै छैन बोल्ने। हुँदा हुँदै चाहिँ यो राजा राजै होइन भनेको छ, यो राजा राजै होइन भनेको छ। हो कि होइन ल भन्नुहोस्, राजा हो कि होइन? राजा होइन भने यिनीहरू एमाले, काङ्ग्रेस, माओवादीहरू संविधान सभा विघटन भइसकेपछि फेरि संविधान सभालाई बिउताउनुको लागि 83-84 जना जङ्गलबाट आएकाहरूलाई मानजङ्गल बनिएको हो कि होइन? संसद बनाएको हो कि होइन? त्यो संसद बनाइसकेपछि त्यो संसदले नि मन्त्री परिषद बनाउने, सम्पूर्ण कार्यविधि गर्ने यही विषयसँग सम्बन्धित कुरा चाहिँ अवैधानिक छ। कसरी अवैधानिक? निर्वाचित भएकै संसदले बनाएको होइन क्यारे? अनि कसरी चाहिँ यो राजा राजा होइन भनेर भन्ने? यो राजा होइन भने उनीहरू सांसद कसरी भए? उनीहरू सांसद कसरी भए? राजा राजै होइन भने हो कि होइन त भन्नुहोस्। यो बोल्ने तागत तपाईँहरूमा छँदै छैन। फेरि बोलेको छ कसैले? पक्रेर बोलेर एरेस्ट गर्ला भन्ने डर त्रास छ। मलाई पनि अब योभन्दा बढी के बोल्नु, म बोल्दा बोल्दै पनि बोल्नु हुने कुरा नहुने कुरा जम्मै विचार गरेर बोल्नुपर्ने हो। खास मैले व्यवहारिक रूपमा हुनुपर्ने कुरा मात्रै तपाईँहरूलाई बताएको हो। त्योभन्दा बढी म जानै सक्दैन, त्योभन्दा बढी पहिले बोले जस्तो म बोल्न सक्दैन। किनभने यो बोलिदियो संविधान विपरीत भनेर तुरन्तै राजद्रोहीको मुद्दा लगाउने, राष्ट्रद्रोहीको मुद्दा लगाउने, तुरन्तै चाहिँ एरेस्ट हुने, कहिले छुट्ने हो भन्ने त्यसको यकिनै नहुने। त्यो कारणले गर्दाखेरि यहाँ उपस्थित हुनुभएका सारा आदरणीय व्यक्तिको प्रवाहहरू हुनुहुन्छ, तपाईँहरूको सामुन्ने यही कुरा गर्छु म। राजा, हाम्रो राजाले, हाम्रो राजा, म राजा हुन चाहन्छु, म राजा बनाइदेऊ भनेर कसैलाई भनेको छैन। राजालाई जति गाली गरे पनि नेताहरूलाई कसैलाई कुनै किसिमको शब्दले कुनै गाली बेइज्जती गरेको छैन। एकदम सहनशीलता भइबसेको छ र धैर्यशीलता भइबसेको छ र साह्रै चाहिँ देशप्रति माया ममता, जनताप्रति ममताको भावनाको प्रतीक भइबसेको छ। तर पनि राजालाई जुन किसिमको अवधारणाले आम जनताहरूले हेरिराखेको छ, त्यो जनताहरूले हेरेको ठ्याक्कै विपरीत नेताहरूले हेरिराखेका छ। अहिले गणतन्त्र र प्रजातन्त्र भनेको चिज केवल एमाले, काङ्ग्रेस र माओवादीलाई बाहेक आम जनतालाई आएको होइन। यो आम जनतालाई आएको लोकतन्त्र पनि होइन र आम जनतालाई आएको गणतन्त्र पनि होइन। त्यो कारणले हामी सबैले लोकतन्त्रलाई सही दिशाबोध गर्नुको लागि जबसम्म त हामीले आफ्नो राज संस्था पुनर्स्थापना गर्ने प्रक्रियातिर राजा चाहिँ म राजा हुनै चाहन्न भने पनि हामी 3 करोडी जनताले राजालाई ल्याएर राख्नै पर्छ, गद्दी आसीन गर्नै पर्छ। यदि राजालाई गद्दी आरोहण गर्नु सकेन, राजा बन्नु सकेन, यो अवस्थामा पुनर्स्थापना गर्न सकेन भने कहिले पनि गर्न सक्दैन। त्यसपछि देश पनि रहँदैन, तपाईँहरू पनि रहँदैन। तपाईँहरूलाई एकदम च्यालेन्ज गर्न चाहन्छु, तपाईँहरूलाई भनेको मैले के च्यालेन्ज? हेर्नुहोस् अहिले के भइराखेको छ, इरानको राजधानी खाली गर भनेर अमेरिकाले डिक्लेयर गरेको छ। भोलि काठमाडौँको राजधानी खाली गर भनेपछि यहाँको नेवारहरू कहाँ जाने ल भन्नुहोस्? बाहुन क्षेत्रीयहरू त जिल्ला जिल्लामा जान्छन्, अनि यहाँको नेवारहरू कहाँ जाने ल भन्नुहोस्? ल यहाँको नेवारको संस्कृति परम्परा सारा चिज जात्रा पात्रा सारा ल संरक्षण गर्छु, संवर्धन गर्छु, नेपाल मण्डल बनाउँछु, नेवार राज्य बनाउँछु। यो प्रक्रिया कसरी सम्भव हुन्छ जबकि राजधानी नै कब्जा गर्यो भने कसरी हुन्छ ल भन्नुहोस्? त्यसैले अहिलेको परिप्रेक्ष्यमा नेवारहरू मात्रै चाहिँ राजधानीमा छैन, बाहुनहरू पनि छन्, क्षेत्रीयहरू पनि छन्, यहीँ जन्मिएको जन्मसिद्ध अधिकार प्राप्त भएको यिनीहरू पनि जागरुक हुनु पर्यो, मेरो देश बचाउनु पर्यो भन्नु पर्यो। राजाले त्यत्रो आह्वान गर्दा गर्दै पनि घरमा सुतिरहेको छ। तपाईँहरू जागरुक भएको छैन, तपाईँहरूले आन्दोलनमा आउनु भएको छैन, तपाईँको छोराछोरीलाई बाहिर पढ्न लगाएको छ, तपाईँ बुढाबुढीहरू म आउँछु जानु भनेर घरमा सुतेर चाहिँ आन्दोलन पनि हुँदैन, राजालाई पनि ल्याउन सक्दैन। त्यसैले यदि देश बचाउनु छ, यदि राष्ट्रियता जगेर गर्नु छ भने हामीले राज संस्था पुनर्स्थापना गर्ने र हिन्दू अधिराज्य कायम गर्ने। किनकि धर्म नाश भयो भने कसैले कसैलाई बाउ पनि भन्नेवाला छैन, छोराछोरीले बाउलाई बाउ भन्ने वाला पनि छैन। यसरी नै प्रक्रिया ध्वस्त अस्त व्यस्त भएर नेपालको अस्तित्व नाश हुन्छ। अनि यहाँको दैवी प्रकोपले तपाईँ हामीहरू सबैलाई सुनामी आएर बगाएर चाहिँ यो देश खतम हुन्छ। त्यस बेलामा पश्चाताप भएर चाहिँ केही लाग्दैन, पश्चाताप भएर पनि केही लाग्दैन। त्यही कुरालाई तपाईँहरूले ध्यान राख्नुहोस्। म त सबैले बोले बोले, मान्यज्यूले पनि बोल्नुभयो, पूर्व मान्यले बोल्नुभयो र सबैले बोलुन्, तर देशको लागि बोलौँ, राज संस्था पुनर्स्थापना कसरी हुन्छ भन्ने त्यो प्रक्रियाको बारेमा विवरण दिएर बोल्नु र ओछे भक्तिको राज संस्था राजालाई चाहिँदैन, राजा त्यो चाहँदैन, त्यस्तो किसिमको भावना राजालाई पटक्कै मन पर्दैन। के चाहिन्छ त? देश बचाउन चाहिन्छ, राष्ट्रियता जगेर गर्न चाहिन्छ। अनि राज संस्था पुनर्स्थापनाको लागि राजाको लागि होइन, हामी जनताको लागि चाहिएको छ। त्यसकारण त्यसको लागि हामी दत्तचित्त भएर अगाडि बढौँ। यो अगाडि बढ्न सकेन भने हामी ध्वस्त हुन्छौँ। र यही नै तपाईँहरूलाई मैले गाली गरेको होइन, मैले कुनै किसिमको च्यालेन्ज गरेको होइन, तपाईँहरूको भावनालाई मैले जागरुक गराउनुको लागि, देश बचाउनुको लागि मात्रै भनेको हो। यही नै भावना अन्तमा तपाईँहरूलाई यो किसिमको अवधारणालाई अगाडि बढाएर म बिदा हुन चाहन्छु। जय देश, जय नरेश, जय।
समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। गुरु ब्रह्मा गुरु विष्णु गुरु देवो महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। हाम्रो यस नागरिक मूल समारोह समितिको महासचिव श्री राधेश्याम ज्यू थापाज्यू तथा नवगठित यसपालिको नागरिक मूल समारोह समितिको अध्यक्ष श्री उत्तमकृष्ण कर्माचार्यज्यू लगायत सम्पूर्ण वरिष्ठ व्यक्तित्वहरू हुनुहुन्छ। हजुरहरू यो हलभरि नै सबैलाई अत्यन्त वरिष्ठ हुनुहुन्छ, किनभने भगवान शङ्करको यो नगरी, यसमा प्रत्येक व्यक्तित्वहरू वास्तवमा अत्यन्तै वन्दनीय हुनुहुन्छ। हजुरहरूको अगाडि म सर्वप्रथम श्री 5 महाराज राज सरकारको 79औं शुभ जन्माेत्सव सभ्य र भव्य रूपमा सुसम्पन्न गर्नलाई नागरिक मूल समारोह समितिलाई बधाई र हामी सबै मिलेर भव्यसँग सुसम्पन्न गरौँ भन्दै छोटो कविता छ। यो देशको शान तिमी, यो देशको मान तिमी, यो देशको शान तिमी, यो देशको मान तिमी, गौरव गाथा एकता र आस्था स्वाभिमान तिमी, गौरव गाथा एकता र आस्था स्वाभिमान तिमी। राजालाई सम्बोधन गर्दै, नेपाल देशको शिर प्राण आत्मा सबै तिमी, बिना तिमी कहाँ चल्छ देशको राजनीति नि, बिना तिमी कहाँ चल्छ देशको राजनीति नि। सिंहासन स्थिर आसन हो सबैको सुखकारक, सिंहासन स्थिर आसन हो सबैको सुखकारक, मुकुट एकता आस्था देशको शान गौरव, मुकुट एकता आस्था देशको शान गौरव। 21औं सदीका बुद्ध ज्ञान योग सबै तिमी, 21औं सदीका बुद्ध ज्ञान योग सबै तिमी, देशको शान औ मान लोकरञ्जक छौ तिमी, देशको शान औ मान लोकरञ्जक छौ तिमी। सनातन सभ्यता मूल सुशासन सभ्यता तिमी, न्यायमा तिमी, सनातन सभ्यता मूल अनुशासन न्यायमा तिमी, आजका सूर्य हौ राजन सम्वर्धक राष्ट्रका तिमी, आजका सूर्य हौ राजन सम्वर्धक राष्ट्रका तिमी। राष्ट्रका मूल आधार प्राण आत्मा सबै तिमी, राष्ट्रका मूल आधार प्राण आत्मा सबै तिमी, सूर्यको तेजमा रम्ने चन्द्र शीतलता तिमी, सूर्यको तेजमा रम्ने चन्द्र शीतलता तिमी। अस्तित्व सानो कविता टुङ्ग्याउँदै यहाँहरू जस्तो विद्वत व्यक्तित्वहरूको अगाडि लामो कुरा त म गर्न चाहन्न, तर पनि अस्ति 3 कुनेमा जुन घटना भयो हामीहरूले धेरै अश्रु ग्यास खायौँ। आदरणीय दाई राधेश्याम थापाज्यूको टाउकोमा हान्दा प्रत्येक नागरिक जसले देशलाई माया गर्छ, जसले राजभक्ति गर्छ, त्यो नागरिकको टाउकोमा लट्ठी हानेको हो। मैले यो रूपमा लिएँ।
हामीले अहिले हाम्रो व्यवहारिक रूपमा देखिरहेका छौँ, किनभने विश्वको राजनीतिमा नभएको सहमति शब्द प्रयोग गरेर यहाँ दलहरूले सरकारीदेखि गैर सरकारीसम्मका सम्पूर्ण अफिस अड्डामा चाहिँ उहाँहरू भागबण्डाले चाहिँ नियुक्ति गरिरहनु भएको छ। त्यसले गर्दाखेरि जो देशमा हुनुपर्ने विकास हो त्यो विकासहरू हुन सकेको छैन र जो विदेशी जो चाहिँ हाम्रा युवा युवतीहरू विदेश गइरहेका छन् उहाँहरूलाई रोक्न पनि हामीहरू राज संस्था नभएर नै यो अवस्था आएको हो। जबसम्म राज संस्था आउँदैन तबसम्म युवा युवतीहरू विदेशिने अवस्था पनि रोकिन सक्दैन, किनभने हाम्रो देशमा नै यदि हामीले राम्ररी गर्ने हो भने हिरा मोती जिरा किरा सबै यही देशमा छ। हामी सबैले राज संस्थाको परिक्रमा गरेर राज संस्था ल्याउनुपर्छ। जसरी हुन्छ यही हाम्रो मन वचन र कर्मले अगाडि बढौँ र यो आउँदो चाहिँ शुभ जन्माेत्सव भव्य रूपले मनाउँ र यसपछिको आन्दोलनपछि राष्ट्र नायकलाई पनि राजगद्दीमा बसाल्न पाऊँ भन्ने शुभकामनासहित आफ्नो मन्तव्य व्यक्त गर्दछु। जय देश, जय नरेश।
चाहन्छु। आजको यस श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारको 59औं शुभ जन्मोत्सव नागरिक ऋण समारोहको समितिको अध्यक्षज्यू, व्यासमा आसीन सम्पूर्ण आदरणीय अग्रजज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण राष्ट्रप्रेमी राष्ट्रभक्ति दाजुभाइ दिदीबहिनीहरूमा सबभन्दा पहिले स्वीकार्नुहोस् गङ्गा चौधरी सद्गौवाको तर्फबाट जय देश जय नरेशको अभिवादन टक्र्याउन चाहन्छु।
79।
आज हामी 59औं जन्म
79 79।
79औं जन्म जयन्ती मनाइरहँदाखेरि, जन्म उत्सव मनाइरहँदाखेरि यहाँहरूलाई म के भन्न चाहन्छु भने कहिलेकाहीँ मासुको जिब्रो लडबडाउन छ, त्यसमा अन्यथा नलिनु होला।
जन्मोत्सव, जन्मोत्सव।
हामीले जुन उद्देश्यको साथ हामी एकजुट हुँदैछौँ, हिजोको दिनमा यही गङ्गा चौधरी राजतन्त्र मुर्दाबाद भन्ने यही गङ्गा चौधरी आज राजाको जन्म उत्सव मनाउनको निम्ति आज यो ठाउँमा बोलिरहँदाखेरि म आफै गर्वान्वित छु र हामीबाट भएका कुराहरू जति पनि हामी हिजोको दिनहरूमा त्रुटि गऱ्यौँ, हामीले आफू त्रुटि गरेका कुराहरूलाई प्रायश्चित गर्नुपर्ने बेला यही आएको छ। हिजोको दिनमा हामीबाट सबैजनाबाट हामीबाट कुनै न कुनै कोणबाट हामीबाट गल्तीहरू भएका छन्, त्यो गल्तीहरू सच्याउनु पर्ने बेला यही आएको छ। अब हाम्रो देश कसरी जोगाउने भन्ने कुरा हाम्रो कानमा आएको छ। यो अभिभार हामी कसरी पुरा गर्ने तपाईँ हाम्रो जिम्मेवारी भएको कारणले गर्दाखेरि 79औं जन्म दिवस मनाउने बेलामा तपाईँ हामी त्यो दिन प्रायश्चित गरौँ कि त्यो दिन हामी राजालाई शिरपेच लगाएर गद्दीमा बसाल्न सक्यो भने अझै पनि सुनमा सुगन्ध हुनेछ भन्ने कुरा राख्दै मलाई यो अवसर प्रदान गर्नुहुने हाम्रो राधेश्याम थापा दाजुलाई हृदयदेखि धन्यवाद दिँदै शिवसेना नेपालको तर्फबाट हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। जय देश, जय नरेश।
जस्तो कर्माजीहरू हुन्छ, निराजीहरू हुन्छ, हाम्रो चाहिँ अशोक भाइहरू, विक्रम झाजीहरू, अब हाम्रो डाक्टर साहब हाम्रो आउनु भएको छ, डाक्टर सबैलाई म एउटा दाजुभाइको नाताले भनौँ, म स्वयं घोषित महासचिव हो। त्यस कारणले अहिले सुरुमा मैले भने म 82 वर्ष भइसक्यो। अब 82 वर्ष भइसक्यो त म कहिले कतिवटा घरमा बसेँ, कसले गर्ने त्यो काम? यो सिक्दिनु पऱ्यो साथीहरूले। मैले बारम्बार भनेको छु, स्वयं घोषित खालि राधेश्याम थापा महासचिव भएछ, अब नगरे पनि भएन। अब भाइहरूले गरिदिनु भने म पनि बाहिरबाट सहयोग गर्छु नि उहाँहरूलाई। भाइहरूले सिक्दिनु पऱ्यो। मैले भाइहरूलाई नयाँ यो सिजी भाइ, अमित सुदर्शन भाइहरू, अरू हाम्रो केशवजीहरू हुन्छ, अशोक भाइहरू हुन्छ, हाम्रो प्रकाश भाइ भन्छ त्यहाँ भन्नुभयो जस्तो विक्रमजीहरू हुन्छ, हाम्रो डाक्टर साहब हुनुहुन्छ, ढुङ्गाना डाक्टर साहब, उहाँले के नगर्नु भएको छ र। त्यस कारणले म धेरै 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 टाढा सक्दिनँ। अब म सबैलाई धन्यवाद दिँदै आजको यो समारोहमा आफ्नो दुई चार शब्द मन्तव्य राखेर यसलाई सभा यो सञ्चालन र यो सभा सञ्चालनबाट बिदा लिन चाहन्छु। हाम्रो अध्यक्षबाट दुई चार शब्द शुभकामना अर्पण गर्दै सभा विसर्जन गरिदिन विनम्र अनुरोध गर्दछु। हाम्रो रामु राईलाई म यहाँ निम्त्याउन चाहन्छु।
उपस्थित हुनुभएका राष्ट्रका अत्यन्त महत्त्वपूर्ण व्यक्तित्वहरू, आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, 5 महाराजा अधिराज सरकारको 79औं शुभ जन्मोत्सवको कार्यक्रममा हामी जो यहाँ उपस्थित भएर हर्षोल्लासका साथ मनाइराखेका छौँ, यस शुभ अवसरमा मौसम सरकारको सुस्वास्थ्य दीर्घायुको शुभ मङ्गलमय कामना व्यक्त गर्न चाहन्छु।
एकछिन सक्यो अब।
सुस्वास्थ्य दीर्घायु मात्र होइन, यस अवसरमा हामी सम्पूर्ण नेपाली राष्ट्रवादी नेपाली जनताहरूको तर्फबाट व्यक्त भएको शुभकामना र सुस्वास्थ्य दीर्घायुको शुभकामनाबाट श्री 5 महाराजा अधिराज सरकार हामी 3 करोड नेपाली जनताको साझा र निष्पक्ष राष्ट्रिय अभिभावक ग्रहण गर्नु आइदिनु पर्दछ, ग्रहण गर्नुपर्दछ भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु। राजा हामी 3 करोड नेपाली जनताको निष्पक्ष साझा राष्ट्रिय अभिभावक भइबक्सन्छ। त्यसै भएको हुनाले यो मुलुकको निमित्त अपरिहार्य छ। यो मुलुकको धरातलीय यथार्थ
परिस्थितिको आधारमा हाम्रो बाध्यकारी समय लिएर राज संस्था बहाली हुन आवश्यकता छ। तपाईहरूलाई थाहा छ, बाह्य शक्तिहरू जसले यो मुलुकको नोक्सान गर्न चाहन्छन्, बाह्य शक्तिहरू यो मुलुकलाई चाहिने क्षति गर्न चाहन्छन्, तिनै बाह्य शक्तिहरूको भावनाबाट प्रेरित भएर यो संविधान 2072 ले हाम्रो राष्ट्रिय अभिभावकलाई पाखा लगाउने काम गरेको छ। राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति जसले यो मुलुकलाई छेकविचेक गर्न चाहन्छ, उनीहरूको आफ्नो व्यक्तिगत स्वार्थ प्राप्तिको निमित्त यो देशमा रहिरहेको बाधकको रूपमा राज संस्थालाई पाखा लगाएर आज मुलुकमा वैदेशिक चलखेल तीव्र गतिमा बढिराखेको छ। यसलाई रोक्नको निमित्त विभिन्न राजनीतिक दल र त्यो दलबाट निर्मित राज्यको दायित्व हो। तर दुर्भाग्यवश यहाँ भन्नुपर्दछ, त्यो राजनीतिक दलहरू र ती दलबाट बन्न गएको राज्य नै विदेशी दलाल बन्न गएको छ। त्यो विदेशी दलालबाट अनि यो मुलुकको कसरी रक्षा र संरक्षण हुन सक्दछ? यसै कारणले गर्दाखेरि यस मुलुकलाई, यो मुलुकको अस्तित्वलाई हामीले जोगाइ राख्नको निमित्त राष्ट्रिय शक्ति केन्द्र छिटोभन्दा छिटो हामीले स्थापना गर्न सकेनौँ भने दिन प्रतिदिन यो राष्ट्र विघटन उन्मुखतिर पनि जान सक्दछ। सबै दलालै दलाल त छ। यो दलालहरूको राज्य सत्ताबाट, यो दलालहरूको राजनीतिक दलहरूबाट यो मुलुकलाई बचाउने कुनै पनि हालतमा इच्छा शक्ति छैन। उनीहरू हरेक कालखण्डमा विदेशी बाह्य शक्तिबाट चुकेका छन्। त्यसरी बाह्य शक्तिबाट चुकेका राजनीतिक दल, तिनै दलबाट बन्न गएको राज्यले यो देशको अस्तित्व बचाउन सक्ने छैन। आखिर ती बाह्य शक्तिहरूले यो मुलुकप्रति आकर्षित भएर यहाँका कुराहरूलाई चाहिँ आफ्नो पक्षमा हत्याउनुको निमित्त यहाँ अनेकौं चलखेल भइराखेको छ। यहाँ राजालाई पाखा लगाएर राजनीतिक दललाई प्रयोग गरेर यो देशलाई कुनै न कुनै दिन आफ्नो काखा पोल्टामा हत्याउने कलुषित भावनाबाट यो काम भइराखेको छ। यसलाई बचाउनको लागि हामीले छिटोभन्दा छिटो राज संस्थालाई पुनर्बहाली गर्न गराउन सकेनौँ भने यो राष्ट्र बिल्कुलै बाँच्न बचाउन सकिने अवस्था रहँदैन। यसैको निमित्त नै हामीले राज संस्था पुनर्बहालीको निमित्त आफ्नो व्यक्तिगत स्वार्थलाई परित्याग गरेर पनि हामीले यो आन्दोलनमा जुटेका थियौँ। आन्दोलन के भइराखेको छ, कसो भइराखेको छ, अघि पूर्वोक्त साथीले पनि भनिसक्नु भएको छ। आन्दोलन कुनै पनि हालतमा यो तुहेर जान सक्ने अवस्था छैन। प्रत्येकलाई थाहा छ कि राज संस्थाको पुनर्बहाली बेगर यो राष्ट्र अब बाँच्न र बचाउन सकिने छैन भन्ने कुरा थाहा हुने प्रत्येक राष्ट्रवादी साथीहरू लागि पर्नेछ, मलाई विश्वास छ। आज यो मुलुकको गणतन्त्रपछि यो धर्म, संस्कार, संस्कृति बचाएर बस्ने काम त काठमाडौँवासी नेवार जातिहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। तर यसको रक्षाको निमित्त गणतन्त्र र धर्मनिरपेक्षबाट होइन, त्यहाँ पनि हिन्दू सम्राट राज संस्थाको आवश्यकता छ। हिन्दू सम्राट राज संस्था हामीले बहाल गर्न सकेनौँ भने आजभन्दा भोलिभन्दा अनेकौं वर्ष वर्षमा चाहिँ मेहनत गरेर यो उपत्यका भेल्लीभित्रको पनि धर्म संस्कार संस्कृति बचाइराख्ने नेवारहरूलाई पनि तहस नहस बनाएर यहाँ पनि चाहिँ त्यो अवस्थाबाट परिवर्तन गर्न सक्नेछ। त्यसो भएको हुनाले हामीले व्यक्तिगत स्वार्थलाई त्यागेर परिवर्तन गरेर हामीले चाहिँ राष्ट्रिय स्वार्थमा जुटेर छिटोभन्दा छिटो राज संस्थालाई हामीले बहाल गर्न सकेनौँ भने यो राष्ट्रलाई बचाउन सकिनेछ भन्ने कुरा हामी सबैको एउटा सामूहिक निर्णयका साथ आन्दोलन उत्रिनुको अर्को विकल्प छैन। म आज यसो भन्दै तपाईँहरू यस कार्यक्रममा उपस्थित भइदिनु भयो, आइदिनु भयो, यसका निमित्त धेरै धेरै धन्यवाद दिँदै मेरो तर्फबाट हार्दिक धन्यवाद दिँदै म यो
हल र खाजा
र हलको उपलब्ध गराइदिने, खाजा चियापानीको व्यवस्था गरिदिनु हुने यो हलका मालिक भरत बस्नेतज्यूलाई पनि म हार्दिक यो आयोजकको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। धेरै धेरै धन्यवाद दिँदै आजको यो कार्यक्रम।
अब केही दुई चारजना साथीहरू हुन्छ, किनभने जिज्ञासा राख्ने केही मौका सदा चाहिँ हामीले यहाँहरूको सहयोग, सद्भाव र माया ममताले।